नेपाल मजदुर किसान पार्टीको चुनाव चिन्ह मादलमा मतदान गर्न आह्वान गर्दै प्रचार र्यालीमा उपस्थित सम्पूर्ण आदरणीय साथीहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैभन्दा पहिले म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। मङ्सिर 21 गते चुनाव हुँदैछ। आज भक्तपुरका सारा जनता हिजो जसरी मादल चिन्हमा मतदान गरेर नेपाल मजदुर किसान पार्टीलाई अत्यधिक मतले विजय गराउनु भएको थियो, आज पनि मादल चिन्हमा मतदान गरेर नेपाल मजदुर किसान पार्टीका सबै उम्मेदवारहरूलाई अत्यधिक मतले विजय गराउन आतुर हुनुहुन्छ। निश्चित रूपमा यो निर्वाचन मात्र निर्वाचन होइन, यो निर्वाचन देश जोगाउने र देश बेच्नेहरू बीचको प्रतिस्पर्धा पनि हो। यो निर्वाचन देश बेच्ने अथवा देशलाई जोगाउने भन्ने पक्ष बीचको जनमत संग्रह पनि हो। यदि तपाईले नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा मतदान गर्नुहुन्छ भने तपाई यो देश जोगाउने पक्षमा हुनुहुन्छ। यदि तपाई अहिलेका तथाकथित वामपन्थी गठबन्धन र लोकतान्त्रिक गठबन्धनको मत चिन्हमा तपाईले मतदान गर्नुभयो भने तपाई यो देश बेच्नेको पक्षमा हुनुहुन्छ। तपाई यो देशमा फेरि फेरि पनि अर्को लेन्दुप दोर्जीहरू जन्मेको हेर्न चाहनुहुन्न भने तपाई यो देश, हाम्रो देश फेरि पनि एउटा स्वतन्त्र र सार्वभौमसत्ता सम्पन्न देश भइराखेको हेर्न चाहनुहुन्छ भने तपाईले मादल चिन्हमा मतदान गर्नुपर्छ। होइन, तपाई नेपाललाई सिक्किमको अर्को संस्करण भएको हेर्न चाहनुहुन्छ भने तपाई यो देशका शासकहरूले चाँदीको किस्तीमा देशलाई राखेर भारतको पोल्टामा सुम्पेको हेर्न चाहनुहुन्छ भने तपाईले तथाकथित लोकतान्त्रिक र वामपन्थी गठबन्धनका मत चिन्हहरूमा मतदान गर्नुपर्छ। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल मजदुर किसान पार्टीले यो देशको सार्वभौमिकता, सिमाना र स्वाधीनताको निम्ति गरेको संघर्ष आज घाम जतिकै छर्लङ्ग छ। भारतले नाकाबन्दी लगाउँदाखेरि हामीले जिताएर पठाएका 601 जना सभासदहरूमध्ये नेपाल मजदुर किसान पार्टीका 4 जना सभासदहरू मात्र जिउँदा सभासद प्रमाणित भए। जनतालाई सङ्कटमा नबोल्ने, जनतालाई दुःख पर्दाखेरि नबोलेका अरू सबै सभासदहरू मरेका लास जतिकै भएको हामी सबैजनालाई थाहा छ। अबको निर्वाचनमा पनि हामीले मरेका लासहरू होइन, जिउँदा मानिसहरू पठाउनु पर्छ। यदि तपाई यो प्रतिनिधि सभामा, प्रदेश सभामा जिउँदा सभासदहरू पठाउन चाहनुहुन्छ भने तपाईले मादल चिन्हमा मतदान गर्नुपर्छ। मादल चिन्हमा मतदान गरेपछि मात्र यो देशमा कुनै बेला भारतीय हस्तक्षेप भएको खण्डमा फेरि फेरि पनि नाकाबन्दी थोपरिएको अवस्थामा जिउँदो मान्छे भएर भारतीय विस्तारवाद विरुद्ध लड्ने साहस गर्ने मान्छे यहाँ सदनमा पुगेको हुन्छ। तपाईले मादल चिन्हमा मतदान गर्नुको अर्थ हाम्रो प्रतिनिधि सभामा एकजना देशभक्त नागरिकलाई पठाउनुहुनेछ। तपाईले मादल चिन्हमा मतदान गर्नुको अर्थ भोलि फेरि पनि भारतले हामीलाई ग्यास नपठाउँदाखेरि, पेट्रोल नपठाउँदाखेरि, भारतीय राजदूतहरूले नेपालमा फेरि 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 पनि गिद्धे दृष्टि लगाउँदाखेरि तिनका आँखालाई औला ठडा र चुनौती दिन सक्ने एकजना साहसिलो योद्धा पठाउनुहुनेछ। अब निर्णय तपाईहरूले गर्नुहोस्, अब निर्णय जनताले गर्नुपर्छ। त्यहाँ हामीले सदनभित्र निदाउने, क्यान्टिनको भात खाने र विकास बजेटमा आधा कमिसन खाने सभासदहरूलाई पठाउने कि सदनभित्र गएर जनताको पक्षमा निरन्तर आवाज उठाउने सांसदलाई पठाउने निर्णय जनताले गर्नुपर्छ। नेपाल मजदुर किसान पार्टीबाट हाम्रा पार्टी अध्यक्ष विगत 25 वर्षदेखि यो क्षेत्रमा लगातार सभासदको रूपमा जितेर जानुभयो, तर उहाँको संसदभित्रको भूमिकाले यो क्षेत्रका जनतालाई कहिले पनि पश्चाताप गर्न दिएन। यो क्षेत्रका जनता सधैँ गौरव शिर उँचो बनाइराखेको हामी देख्छौँ। किन भन्दाखेरि हामीले जिताएर पठाएको नेताले जनताको पक्षमा बोलेको छ, देशको पक्षमा बोलेको छ, गरिब व्यापक काम गरी खाने जनताको पक्षमा बोलेको छ भनेर यो क्षेत्रका जनता सधैँ सधैँ गौरवले शिर उँचो पारिराखेको हामी देख्छौँ। हामी नेपाल मजदुर किसान पार्टीका जति पनि उम्मेदवारहरू छौँ, भोलिका दिनहरूमा हाम्रो पार्टी अध्यक्षले बनाउनु भएको, हाम्रो पार्टी अध्यक्षले कोर्नु भएको गोरेटोलाई अझ फराकिलो बनाउँदै यो देशमा फेरि पनि सिद्धान्तको राजनीति जिउँदो छ, यो देशमा फेरि पनि निष्ठाको राजनीति जिउँदो छ भनेर प्रमाणित गर्न आतुर छौँ। हामीलाई पद पैसाको कुनै लोभ छैन, हामीलाई झन्डावान गाडीमा चढ्ने कुनै सपना छैन। हाम्रो जीवनको उद्देश्य देश र जनताको सेवा गर्नु हो र हामी प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचित भइसकेपछि व्यापक काम गरी खाने जनताको निम्ति निरन्तर सङ्घर्ष गर्नेछौँ। त्यसकारणले उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, फेरि पनि यो देशलाई भ्रष्टाचारको दलदलमा फसाउने शासक दलहरूलाई सजाय गर्नको निम्ति पटक पटक सरकारमा गएर पनि नेपाली जनताको आँसु पुछ्न नसकेका यी शासक दलहरूलाई सजाय गर्नको निम्ति तपाईहरूले मादल चिन्हमा मतदान गर्नुहुनेछ भन्ने आशा गर्दै भ्रष्टाचारीहरूलाई हराउने हो भने, देशघातीहरूलाई हराउने हो भने, देश बेच्नेहरूलाई हराउने हो भने र देशभक्तहरूलाई जिताउने हो भने मादल चिन्हमा मतदान गर्नुहुने आशा गर्दै मेरो संक्षिप्त कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।